हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले रिसेन्टली रिलिज भएको नयाँ बलिउड मुभी डङ्कीको एक्सप्लेनेसन लिएर आएको छु। सो यदि मुभी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यदि छैन भने हामीसँगै यो मुभीको स्टोरी इन्जोय गर्नुहोस्। मुभीको स्टार्टिङमा हामी तापसी पन्नु यानि यो मुभीको क्यारेक्टर मन्नुलाई देख्छौँ, जो कि आफ्नो मिडल एजमा हुन्छन् यानि बुढी भइसकेका हुन्छन् र लन्डनको एउटा हस्पिटलमा हुन्छन्। यति बेला उनले हस्पिटलमा काम गर्ने मान्छेलाई आफूलाई चुरोट खान छ भनेर बहाना गरेर पैसा दिएर बाहिर एकछिन लैजान भन्छन्, जुन कुराको लागि त्यो मान्छे मान्छ। तर पछि बाहिर गएर त्यो मान्छेको ध्यान अर्कैतिर हुँदा मन्नु त्यहाँबाट भाग्छिन्। अब यसपछि मन्नु एउटा ल फिल्ममा आउँछिन्, जहाँ उनले चिनेको एउटा मान्छे हुन्छ जसलाई उनले इन्डियाको लागि भिसा लगाइदिन भन्छन्। तर त्यो मान्छेले सबै देशको भिसा लाग्छ तर तिम्रो इन्डियाको भिसा लाउन अति गाह्रो हुन्छ भन्छ। सो अन्तिममा मन्नुले तैँले भिसा लगाइदिन सक्दैनस् भने एउटा मान्छेको नम्बर खोजेर दे भन्छन्। त्यो मान्छेले कसको नम्बर भनेर सोद्धा मन्नुले यहाँ हाडीको भन्छन्। अब सिन सिफ्ट भएर हामी इन्डियाको पन्जाबमा देख्छौँ, जहाँ एउटा रेस चल्दै हुन्छ र त्यो रेसको एउटा जजको नाम गुलाटी हुन्छ। हामी देख्छौँ कि यो चाहिँ त्यो गाउँको बुढो बाजेहरूको रेस हुन्छ र यहाँ हामी सुपरस्टार शाहरुख खान उर्फ हाडी सिंहलाई देख्छौँ, जसले पछिल्ला 2 वर्ष पनि रेस जितिसकेका हुन्छ र आज ह्याट्रिक गराउने मौका हुन्छ। तर यहाँ गुलाटीलाई मन्नुको कल आउँछ र उसले गएर यो कुरा हाडीलाई बताउँछ, जसले गर्दा हाडी बिचमै रुकेर मन्नुको कल लिन्छ र कुरा गर्छ। हामी थाहा पाउँछौँ कि मन्नु र हाडी एक्स लभर हुन्छन्। अब मन्नुले ठुलो गडबड भयो, मलाई दुबई 21 तारिकमा आएर भेट भनी कल काटिदिन्छन्, जुन सुनेर यता हाडी अचम्ममा हुन्छ। अब मन्नुले त्यो मान्छेलाई दुबईको 3वटा भिसा काट्न भन्छन् र यो मान्छेले अरू दुईटा कसको भन्दा हामी थाहा पाउँछौँ कि दुईटा भिसा चाहिँ मन्नु र हाडीको अरू दुईटा साथी बल्ली र बुग्गुको लागि हुन्छ, जो पहिला मन्नुसँगै लन्डन आएका हुन्छन्। सो अब जाने प्लान बनेपछि बल्लीले आफ्नो दोकान बेचिदिन्छ र बुग्गुले आफ्नो काम छाडिदिन्छ र यिनीहरू प्लेन चढेर दुबईको लागि निक्लिन्छन्। यति बेला बल्लीले आज हामी इन्डिया जान जति आतिएका छौँ, 25 वर्ष पहिला इन्डियाबाट लन्डन आउन पनि त्यति नै आतिने गर्थ्यौँ भन्छ। अब हामीलाई आजभन्दा 25 वर्ष अघिको सिन देखिन्छ, जहाँ मन्नु, बल्ली र बुग्गु तीनवटैको घरमा समस्या हुन्छ। उनीहरूले आफ्नो त्यही गाउँमा सानोतिनो काम गर्ने गर्थे, तर यिनीहरूलाई आफ्नो जिन्दगी बदल्न लन्डन जानु मन थियो। सो अब त्यही भएर यिनीहरू एउटा एजेन्टसँग जान्छन् र यहाँ एजेन्टले केही डिग्री छ, पैसा छ भनेर सोद्धा यिनीहरूले छैन भन्छन्। तर एजेन्टले त्यही नै भइहाल्छ भन्दै बल्लीलाई एउटा फरेनरसँग बिहे गराएर र बुग्गुलाई वर्कर भिसामा अनि मन्नुलाई इन्डियाबाट ओलम्पिक्समा गइरहेका प्लेयर बीच घुसाएर लैजाने प्लान बताउँछ। र यहाँ यिनीहरूलाई कति पैसा लाग्छ भनेर सोद्धा उसले हरेकको 5 यानि टोटल 15 लाख भन्छ। तर यिनीहरूले अलिक कम हुँदैन, 5,000मा मिल्दैन भन्छन्, जुन सुनेर त्यो एजेन्टले यिनीहरूलाई निकालिदिन्छ। अब यिनीहरू बाहिर आएपछि त्यो मान्छे बाहिर आएर भन फाइनली कति दिन सक्छौ भन्छ। यहाँ अब मन्नुले मसँग त 5,000 मात्रै छ भन्छन्। बल्लीले मसँग ब्याङ्कमा 30,000 छ भन्छ। तर बुग्गुले मेरो 1.5 लाखको एउटा एफडी छ, तिमीले हामीलाई ढुक्क लैजान्छौ भने म एफडी तोडेर पैसा निकाल्छु भन्छ। सो यहाँ अब यो एजेन्टले मान्छ र यहाँ मन्नुलाई तिमी ओलम्पिक्सका प्लेयरसँग घुसेर जाने हो, सो कसैले चेक गर्लान्, अलिकति राम्रोसँग कुस्ती गर्न सिक्नु नि भन्छ। जुन सुनेर मन्नुले अब मलाई सिकाउने कोच को होला र सोच्न थाल्छिन्। यति बेलै ट्रेनबाट शाहरुख खान यानि हाडी सिंह पन्जाबको त्यो गाउँ यानि लाल्टुमा आउँछ। तर यहाँ कसैसँग ठोकिएर उसको बर्फी काजु कतलीको प्याकेटहरू खस्छन् र उसले त्यो ठोकिएको मान्छेलाई तपाईँले गर्दा भयो भन्दै उठाउन खोज्छ। तर यति बेलै त्यहाँ राष्ट्रिय गाना बजेर दुइटैले आफ्नो राष्ट्रिय गानालाई इज्जत दिँदै गाना गाउन थाल्छन्। तर यही मौका पाएर ट्रेनको एउटा मान्छेले हाडीको सबै सामान लैजान्छ र गाना भइदासम्म ट्रेन पनि गइसक्छ। तर अब आफ्नो त्यत्रो सामान जाँदा पनि दिलबाट राम्रो मान्छे हाडीले आखिरी बचेको लड्डु त्यही मान्छेलाई खाना दिन्छ र हामी देख्छौँ कि हाडीसँग एउटा टेप रेकर्डर र एउटा ठेगाना हुन्छ, जो हुन्छ बबीको ढाबा। अब त्यहाँ गएर हाडीले त्यहाँको मान्छेहरूलाई एउटा अति फास्ट दौड्न सक्ने मान्छे जसको हातमा चिताको ट्याटु छ उसको बारेमा सोध्छ। तर त्यहाँ कसैलाई पनि थाहा हुँदैन र यो ढाबाको मालिक आएपछि उसलाई सोध्नु भनिदिन्छ। अब यहाँ मन्नु पनि यही ढाबामा काम गर्ने गर्थिन्। तर पछि ढाबाको मालिक आएपछि उसलाई आज दिउँसो म मेरा साथीहरूसँग भिसा एजेन्टका जानु छ भनेर पर्मिसन माग्दा उसले पर्मिसन दिँदैन र झन् मन्नुको साथीहरूको मजाक उडाउँछ। सो मन्नुले यति बेलै त्यहाँ काम छोडिदिन्छन् र त्यही टेबलमा बसेर उसलाई खाना अर्डर गर्न थाल्छिन्। तर त्यो मालिक रिसाएर मन्नुलाई लट्ठीले हान्न आउन थाल्छ, जुन देखेर हाडी बिचमा आउँछ र उसलाई रोकेर उसलाई त्यहीँ पटक दिन्छ। जुन देखेर मन्नु एक्साइटेड हुँदै मलाई कुस्तीको केही मुभहरू सिकाउन सक्छौ भन्छन्। तर हाडीले सरी, म यो गाउँको होइन, मलाई अहिले साँझको ट्रेनबाट आफ्नो सहर फर्किनु छ भन्छ। यति बेलै हाडीले मन्नुलाई त्यही फास्ट दौड्न सक्ने र ट्याटुवाला मान्छेको बारेमा सोध्छ, जुन मान्छेलाई मन्नुले चिन्या हुन्छन् र असलमा ऊ मन्नुकै दाई हुन्छ। सो मन्नुले हाडीलाई आफ्नो घर लैजान्छन्। तर हामी थाहा पाउँछौँ कि अघिल्लो वर्ष एसिया गेम्सको क्वालिफाई हुने रेसमा भाग लिन जाँदा एउटा आर्मीलाई गोली लागेको देखेर मन्नुको दाईले आफ्नो रेसमा जान छोडेर त्यो आर्मीलाई हस्पिटल दौडेर लैजान्छ र आफ्नै टेपमा गाना सुनाउँदै उसँग बस्छ। तर पछि घर फर्कने बेलामा मन्नुको दाईको एक्सिडेन्ट भएर मृत्यु हुन्छ र यो आर्मी असलमा हाडी नै हुन्छ, जो कि एक सालमा बल्ल कम्प्लिटली ठिक भएर मन्नुको दाईलाई भेट्न आएको हुन्छ। तर अब उसको मृत्यु भइसकेको हुन्छ। यहाँ अब मन्नुले यो सबै कुरा हाडीलाई बताएर मेरो दाई मरेपछि।
घरमा पैसा कमाउने कोही भएन, त्यही भएर हामीलाई ऋण लागेको साउले हाम्रो ठुलो घर नि लगिदियो। सो म लन्डन गएर टन्न पैसा कमाएर उसको मुखमा फ्याँकेर आफ्नो पापाजीको लागि घर फिर्ता लिन चाहन्छु भन्छन्। सो अब हाडीले त्यहाँबाट जाने प्लान क्यान्सल गर्छ र मन्नुलाई कुस्तीका केही मुभ्सहरू सिकाउँछ, जुन कुरा मन्नुले एक हप्तामै सिक्न सफल हुन्छन्। यता अब बल्ली त्यो फोरेनरलाई बिहे गर्न जान्छ, तर असलमा त्यो एजेन्टले कयौँ मान्छेलाई त्यो फोरेनरसँग बिहे गर्ने भनेर फसाएको हुन्छ। यता बुग्गुको पनि भिसा रिजेक्ट हुन्छ। अब मन्नु त्यहाँ एजेन्टकोमा आउँदा पहिलेबाट बल्ली र बुग्गु त्यहीँ हुन्छन् र यो कुरा मन्नुलाई बताउँछन्। यहाँ बुग्गुले आफ्नो आमाको दुःखको पैसालाई डुबाएको भनेर त्यहीँ फाँसी लगाएर मर्छु भन्न थाल्छ, तर हाडीले म तेरो आमालाई कुरा गर्छु भनेर लैजान्छ र बुग्गुको आमालाई केही गरी फकाउन सफल हुन्छ। यति बेला बुग्गुको आमाले बुग्गुलाई अबबाट तैँले लन्डनको बारेमा सोच्ने छैनस् भनेर कसम खा भनी बुग्गुको हजुरआमाको कसम खुवाउँछिन्। तर अर्को सिनमै हामी बुग्गुको हजुरआमा बितेको देख्छौँ। तर यहाँ बुग्गु र बल्लीले अझै पनि लन्डन जाने सपना छोड्या हुँदैनन्। सो अब हाडीले उनीहरूलाई सम्झाउँछ र मैले यो गाउँबाट अरू लन्डन गएको मान्छेको बाबा आमालाई सोधेको, लन्डन जान तिमीहरूले इङ्ग्लिस जान्नुपर्छ अनि आइल्सको इक्जाम दिएर जान सक्छौ भन्छ। तर उनीहरूको इङ्ग्लिस अति नै कमजोर या भनौँ इङ्ग्लिस नै आउँदैन थियो। सो यिनीहरूले त्यो गाउँको सबैभन्दा इङ्ग्लिस जानेको नाम भएको मान्छे गुलाटीसँग पढ्न जान्छन् र यति बेलै यहाँ हामी विक्की कौशल यानि सुखीलाई देख्छौँ। ऊ पनि लन्डन जानको लागि इङ्ग्लिस सिक्न आएको हुन्छ, तर गुलाटीको कमजोर पढाउने तरिका र 90 दिनमा इङ्ग्लिस सिकाइन्छ भनेर प्रचार गरे पनि त्यस्तो नहुने दुःखले ऊ त्यहाँबाट रिसाउँदै जान्छ, जुन देखेर सबैले उसलाई आखिर के भयो सोध्छन्। यहाँ अब हाडी उठेर हाम्रो फौजीहरूमा कसैबाट साँचो कुरा निकाल्न छ भने कि त कुटेर निकाल्ने या त रम पिलाएर भन्छ। र अब साँझ यिनीहरूले सुखीलाई रम पिलाउँछन् र यहाँ अब हामी सुखीको कहानी थाहा पाउँछौँ, जहाँ हामी थाहा पाउँछौँ कि सुखी र एउटा केटी जस्सीले एकअर्कालाई माया गर्ने गर्थे, तर लन्डनको एउटा एनआरआई केटाले हात माग्न आएपछि जस्सीको बाबाले सुखीलाई उसँग भेट्न दिँदैन र बिहे गरेर लन्डन पठाइदिन्छ। अब बल्लीहरूले त्यसो भए त किन अब लन्डन जान चाहन्छस् भनेर सोद्धा सुखीले किनकि त्यो लन्डनको एनआरआईले मेरो जस्सीलाई कुट्ने गर्छ, सो म उसलाई बचाउन जान चाहन्छु भन्छ। यहाँ अब मन्नुले अनि जस्सीको बा चड्डा चाहिँ किन बचाउन जाँदैन त भन्दा सुखीले चड्डाले आफ्नो छोरीको फोन पनि उठाउँदैन भन्छ। सो अब यो कुराले रिसाएर हाडीले चड्डाको घर कहाँ छ सुखीसँग सोधेर उसको घरमा गई ढोकामा ढुङ्गाले हान्छ र उसलाई गाली गर्छ र पन्जाबी केटाहरूमा के खराबी छ, केवल एनआरआईलाई मात्र छोरी दिने भए घरको भित्तामा लेख्दे, मसँग पनि यस्तै भएको थियो, मेरो गाउँको मान्छेले त्यसपछि मलाई नमुना भनेर जिस्काउने गर्छन् भन्छ। यति बेलै त्यो मान्छेले म चड्डा होइन, चड्डा तल बस्छ भन्छ। सो अब हाडीले तलको घरमा ढुङ्गा त हान्छ, तर मन्नु र बल्लीले उसलाई लिएर जान्छन्। अब अर्को दिन क्लासमा सुखी र हाडीको अझै नसा उत्रिएको हुँदैन। यहाँ अब गुलाटीले आज लिसनिङ स्पिकिङ सबै हुन्छ, तर स्पिकिङ सबैभन्दा गाह्रो, यसमा तिमीहरूले कुनै टपिकमा 2 मिनटसम्म बोल्नुपर्छ भन्छ। तर सुखीले तिमीले अहिलेसम्म सिकाएको शब्द बोलेर 2 सेकेन्डमा भइन्छ, 2 मिनट के बोल्ने त भन्दा गुलाटीले प्र्याक्टिस गर न त भन्छ र हाडीलाई सुतिरहेको धेर उसलाई उठाएर इङ्ग्लिसमा केही भन्न लाउँछ। तर हाडीले हामी इङ्ग्लिस किन बोल्नु पर्यो के, मान्छेले बुझ्नलाई त भाषा युज गर्ने होइन र भन्छ। तर गुलाटीले त्यसैको लागि त सिक्नु पर्यो नि, इङ्ग्लिस नजाने कसरी लन्डनका मान्छेसँग बोल्छस् त, ल त्यसो भए ठिक छ, यहाँको क्लासमा यो मान्छेको अङ्ग्रेजी दामी छ, यसको झन् दामी छ र म गुलाटीको बबाल छ भनेर इङ्ग्लिसमा कसरी भन्छस् त भनी सोध्छ। जसको जवाफमा हाडीले his English होए होए, his English होए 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 एन्ड your English होए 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 भनिदिन्छ, जुन सुनेर गुलाटी र अरू सबै हाँस्न थाल्छन् र गुलाटीले हाडीलाई त त एउटा नमुना होस् भनिदिन्छ, जुन कुराले हाडीलाई दुःख लाग्छ। तर यहाँ यो देखेर मन्नु रिसाउँदै उठ्छ र गुलाटीलाई तिमीलाई सिकाउन आउन्न, हामी नजानेर त सिक्न आएको नि भनेर उसलाई गाली गरेर हाडीको हात समाति हाडीलाई त्यहाँबाट लिएर जान थाल्छ। र अब यति बेलै हाडीलाई मन्नुसँग माया बस्छ। अब अर्को दिन क्लासमा हाडीले ऱ्यान्डमली जे पाइ त्यही इङ्ग्लिसका वर्ड्सहरू मिसाएर एउटा प्याराग्राफ बनाउँछ र यसलाई घोकाउँ र बीचबीचमा जुन टपिकको बारे एक्सप्लेन गर्न भन्छ त्यसलाई हालिदिनु भन्छ। र सुखी यहाँ क्लासमा गुलाटीलाई यही बोलेर I know noun, pronoun, adjective, comma यस्तै भनेर सुनाउँछ। र अब पछि यिनीहरूले आइल्सको इन्टरभ्यू दिन जान्छन्। यहाँ अब बुग्गुले सिम्पल वर्डहरू पनि भन्न जान्दैन, बल्लीले त्यही प्याराग्राफ सुनाइदिन्छ र बीचबीचमा जुन टपिकको बारे बोल्न भनेको हुन्छ त्यही टपिक हालिदिन्छ। यहाँ अब मन्नुलाई इन्टरभ्यू लिने मान्छेले आज नास्ता के खायो, त्यसलाई कसरी बनायो भनेर इङ्ग्लिसमा भन भने हुन्छन्। तर मन्नुले टुटी फुटी अङ्ग्रेजी भन्छ भने यता हाडीलाई 2 मिनटसम्म आफ्नो फ्यामिलीको बारेमा बताउन भन्छन्। तर हाडीले my father dead, my mother dead, my mother father dead, my father mother dead यस्तै गरेर 2 मिनट पास गर्न खोज्छ। सो इन्टरभ्यू लिने मान्छेले त्यहाँबाट जान भन्छ, तर हाडीले मेरो यी मरेका मान्छेबारे नसुन्नु, म मेरो अहिलेको परिवारको बारे सुनाउँछु भनेर आफ्नै 4वटा साथीको बारेमा हिन्दीमा भन्छ र मन्नुसँग माया परेको र लन्डन गई बिग बेनको मुनि उसलाई प्रपोज गर्छु र मेरो बच्चा जन्मियो भने हजुरको नाम राखिदिनेछु, तपाईँको नाम भन्नु भन्छ। तर त्यो मान्छेको नाम वाङ्गेपुरम वाङ्कट्टे कुप्पु हुन्छ, जुन सुनेर हाडी सक हुन्छ र केही भएन हजुर, एउटा पेपरमा लेखेर दिनु, म यही नाम राख्छु भन्छ भने यता सुखीले चाहिँ सिम्पल वर्ड पनि बुझ्दैन। सो इन्टरभ्यू लिने मान्छेले उसलाई जान भन्छ र अर्को मान्छेलाई भित्र पठाउ भन्छ। तर सुखीले फिलिङ नि त बुझाउन यार, यो अङ्ग्रेज हिन्दी नजान्दा पनि इन्डियामा छ भने मलाई उहाँ जान इङ्ग्लिस नै किन चाहिन्छ, अनि म उहाँ बस्ने पनि होइन, मेरो जस्सीको घर जान्छु र उसलाई लिएर फर्किहाल्नेछु भनेर बिन्ती गर्छ। र अब सिन सिफ्ट भएर हामी अर्को दिन देख्छौँ जहाँ रिजल्ट निक्लिन्छ र यहाँ बल्ली रिजल्ट हेर्न जान्छ र ऊ त्यहीँ ढल्छ, जुन देखेर बुग्गुले फेल भयो जस्तो छ भन्छ। तर हाडीले फेल भयो ढल्थेन, पास भयो होला भन्छ, जुन कुरा चेक गर्नको लागि बुग्गु तल जान्छ र रिजल्ट हेर्छ र हामी देख्छौँ।
कि बल्लीको आइल्स इक्जाममा 6.5 स्कोर आएर ऊ पास हुन्छ भने अरू सबै फेल भएका हुन्छन्। सो यो कुराले सुखी अति दुखी हुन्छ। अब बल्लीको घर बाजा बजाएर उसलाई बिदा गर्न थालिन्छ भने यहाँ गुलाटीले आफ्नो क्लासेसलाई प्रमोट गर्न थाल्छ र हामी बेस्ट इङ्ग्लिस पढाउँछौँ भन्छ। तर यहाँ सुखी आएर रुँदै यसकोमा 90% भन्दा बढी फेल हुन्छ, यसलाई पढाउन आउँदैन भन्दै गाली गर्छ र क्यामेरामा भन्छ। सो यहाँ हार्डीले उसलाई सम्झाउँदै रोक्छ। यहाँ सुखीले त्यो एनआरआईले मेरो जस्सीलाई मारिदिन्छ भन्छ, तर हार्डीले चिन्ता नगर, हामी पछि केही गरेर जानेछौँ अनि बल्ली पनि लन्डन गएर जस्सीसँग तेरो कुरा गराइदिनेछ भन्छ। सो बुग्गु बल्लीलाई छोड्न एयरपोर्ट जान्छ भने यता अब सुखीले अझै पनि रिसाउँदै ढुङ्गाले गुलाटीलाई हान्छ र तँलाई थाहा थियो कि तैँले 3 महिनामा इङ्ग्लिस सिकाउन सक्दैनस् भनेर, त्यही नि मलाई आशा देखाइस् भन्दै गाली गर्छ। यता हार्डीले सुखीलाई त्यहाँबाट लैजान्छ भने गुलाटीलाई यहाँ अब दुःख लाग्न थाल्छ। अब सुखी बल्ली मात्र लन्डन गए पनि पछि ऊ जस्सीसँग कुरा गर्न पाउने कुराले खुसी हुन्छ र बल्लीको फोनको इन्तजार गरिरहन्छ। तर बल्ली लन्डन पुगेर सुखीलाई कल गर्दा बल्लीले बताउँछ कि सुखी आइल्समा फेल भएको खबर उसको प्रेमिका जस्सीले पाइसकेकी थिए र त्यही भएर अब सुखी कहिले लन्डन आउन सक्दैन सोचेर जस्सीले बल्ली लन्डन पुग्नु अघि नै सुसाइड गरिसक्छे। अब आफ्नो प्रेमिकाको त्यस्तो खबर सुनेर सुखी एकदमै डिप्रेस र होपलेस हुन्छ र आफूलाई आगो लाएर त्यहीँ आफ्नो ज्यान दिन्छ। अब यो कुरा हार्डी, मन्नु र बुग्गुलाई अति नराम्रो लाग्छ र सुखीको मृत्युले उनीहरू सक हुन्छन्। तर अब 6 महिनापछि बल्लीले आफ्नो साथीहरूलाई फोटोहरू पठाउँछ जहाँ यिनीहरूले बल्लीले लन्डनमा आफ्नो घर, नयाँ गाडी किनेको र दामी जिन्दगी बिताइरहेको कुरा देख्छन् र सो अब मन्नु र बुग्गु पनि लन्डन जाने जिदमा अड्छ। तर उनीहरूको इङ्ग्लिस त अति नै कमजोर छ भन्ने कुरा हामीलाई थाहा नै छ। तर एक दिन उनीहरूसँग गुलाटी भेट्न आउँछ जसले यिनीहरूलाई तिमीहरू लन्डन जान चाहन्छौ भने अझ एउटा तरिका बाँकी छ भन्छ र हामी थाहा पाउँछौँ कि मान्छे लिगल्ली अरू देशमा जान सक्दैनन् भने उनीहरू इलिगल तरिकाबाट जाने गर्छन् र त्यसलाई नै डङ्की भनिने गर्छ। र यसको लागि गुलाटीले एजेन्ट पनि खोजिसकेका हुन्छ र उनीहरूको लागि पैसा पनि दिइसकेको हुन्छ। सो अब तिमीहरू जान चाहन्छौ भने यसरी जान सक्छौ भन्छ। सो अब मन्नु, हार्डी र बुग्गु यो तरिकाबाट जानको लागि रेडी हुन्छन् र यिनीहरूसँगै इङ्ग्लिस क्लासमा पढ्ने अरू 3 जना पनि यिनीहरूसँगै जान्छन्। अब यिनीहरू एउटा एजेन्टसँग भेटेर जान्छन् जहाँ एजेन्टले सुरुमा हामी बोटबाट इन्डियाको बोर्डरमा पुग्नेछौँ अनि त्यसपछि पाकिस्तान, पाकिस्तानबाट अफगानिस्तान, अफगानिस्तानबाट बाई रोड इरान, इरानबाट टर्की र अन्तिममा टर्कीबाट सिपमा चढेर यिनीहरू लन्डनमा जानेछन्। तर यो सबैको लागि 3 महिना जति लाग्नेछ भन्ने हामी थाहा पाउँछौँ। तर पनि यिनीहरू जानको लागि एग्री गर्छन्। सो अब यिनीहरू बोटमा इन्डिया बोर्डर जान्छन् र बोर्डर नजिक सिपाहीहरूलाई देखेर बोर्डर नजिक पानीमा तैरेर पाकिस्तान पुग्छन् र अब अर्को एजेन्टसँग भेटेर ट्रकमा लुक्दै अफगानिस्तान पुग्छन् र यस्तै गरी यिनीहरू इराक जान्छन् र यहाँ अब कयौँ समयसम्म यिनीहरूलाई पैदल पनि चल्नुपर्ने हुन्छ। तर त्यही डेजर्टमा चलेर जाँदै गर्दा उनीहरूलाई त्यहाँको मिलिट्रीले समात्छ। अब यो मिलिट्रीले यी 6 मध्ये 3 जनालाई गोली हानेर मारिदिन्छ र खासमा यी 3 जना हार्डी, मन्नु र बुग्गुको साथीहरू हुन्छन् र यहाँ हार्डी, मन्नु र बुग्गु बच्छन्। तर ती मिलिट्रीले यिनीहरूलाई समातेर आफ्नो क्याम्पमा लैजान्छन् र त्यहाँ ल्याएर पनि यिनीहरूलाई मार्न खोज्छन्। तर हार्डीले अलिकति जोस र हिम्मत देखाएर तिनीहरूलाई मारिदिन्छ र आफ्नो साथीहरूलाई बचाउँछ, किनकि हार्डी पहिला आर्मी नै थियो। अब यसपछि हार्डीले आफ्ना साथीहरूलाई बचाएर ट्रकबाट सिपसम्म पुग्छन्। तर यहाँ यिनीहरूको हालत अति नराम्रो हुन्छ, किनकि न त यिनीहरूले राम्ररी खाना नै पाउँछन्, न त टोयलेट बाथरुम नै जान दिन्छन्। र यहाँ अब यिनीहरूसँगै अरू देशका कयौँ चोर ठग गर्ने मान्छेहरू पनि इलिगली लन्डन जाँदै हुन्छन्। तर केही गरी यिनीहरू लन्डन नजिक पुग्छन् जहाँ यिनीहरूलाई गाडीमा ठुसाइदिइन्छ र त्यसपछि गाडीको फरक फरक भागमा लुकाएर लैजान थालिन्छ र अब यसरी जनावर जस्तै गरेर उनीहरू बल्ल बल्ल लन्डन पुग्छन्। र अब जसरी पुगे पनि फाइनली लन्डन पुगेकाले उनीहरू खुसी हुन्छन् र अब आफू पनि दामी लाइफ बाँच्ने र बल्ली जस्तो आफ्नै घरमा पैसा पठाउने सोच्छन्। तर यिनीहरूले एक दिन बल्लीलाई भेट्छन् र देख्छन् कि उसले यहाँ कुनै ठुलो काम गर्दैन थियो, न त ऊ हवलीमा नै बस्ने गर्छ, उल्टै बल्लीले त त्यहाँ भिख माग्ने काम गर्ने गर्थ्यो। अब बल्लीसँग भेटेपछि उसले यिनीहरूलाई आफ्नो घर लैजान्छ जसको हालत अति नराम्रो हुन्छ र त्यहाँ एउटा कोठामा लगभग 20 देखि 30 जना सँगै बस्नुपर्ने हुन्छ, किनकि यी सबै मान्छे पनि यसरी नै इलिगली लन्डन आएका थिए र न त यिनीहरूसँग कुनै पासपोर्ट न त भिसा थियो। सो पुलिसहरूबाट लुक्दै सानोतिनो काम गरेर यिनीहरूले गुजारा गर्ने गर्थे। यहाँ अब बल्ली बताउँछ कि मसँग भिसा भयो नि, मैले देखाएर लन्डन आएको कलेजको डिग्री र एडमिसन फेक थियो र त्यही भएर यो थाहा पायो भने पुलिसले मलाई यहाँबाट इन्डिया पठाइदिनेछ। सो बल्ली त्यही भएर यी इमिग्रेन्ट्सहरूसँग बस्नुपर्छ र बल्लीले आफू भिख माग्ने र भिख मागेर दिनको 20 पाउन्ड कमाउने कुरा बताउँछ, जसबाट उसले लगभग महिनामा 600 पाउन्ड कमाउने गर्छ र त्यसमध्ये केवल 100 पाउन्डमा आफ्नो गुजारा गरेर बचेको 500 पाउन्ड उसले घर परिवारलाई पठाइदिने गर्थ्यो। तर यो कुराले हार्डी सिंह बल्लीसँग रिसाउँछ, किनकि उसले पठाएको फोटोमा उसको दामी आलिसान लाइफ देखेर मन्नु र बुग्गु यहाँ आएका हुन्छन्। सो त्यसैले यस्तो किन गरिस् भनेर हार्डीले सोध्छ। बट बल्लीले बताउँछ कि मलाई यस्तो गर्नु पर्यो। उसले भन्छ कि यदि मैले यहाँको अवस्था मैले आफ्नो फ्यामिलीलाई बताएको भए यही कुराले गर्दा उनीहरू गाउँमा इज्जतसँग बाँच्न सक्थेनन्, सो त्यही भएर मैले यस्तो गरेँ भन्छ र यसपछि यी सबै यस्तै सानोतिनो काम गरेर गुजारा गर्न थाल्छन्। तर यी सबै कुराले हार्डी खुसी हुँदैन र आफ्ना साथीहरूलाई हामी इन्डिया जाउँ, हाम्रो लाइफ यहाँभन्दा राम्रो थियो, हामी सानोतिनो काम गरे पनि खुसी थियौँ र हामीलाई यहाँ जस्तै पुलिसबाट बचेर भाग्नु पर्दैन थियो भन्छ। तर कोही मान्दैनन् र मन्नुले पनि हामी यहाँ यति दुःख गरेर फेरि भागेर इन्डिया जान आएको होइन, हामी टन्न पैसा कमाउन आएको भन्छ र मन्नुको लागि हार्डी पनि त्यहीँ बस्न रेडी हुन्छ। अब यसपछि हार्डीले मैले केही गरी भए पनि आफ्ना साथीहरूलाई यहीँ सेटल गराउनु पर्छ ताकि यिनीहरूलाई यसरी इलिगली बस्नु नपरोस् भनेर सोच्छ। सो त्यही भएर हार्डीले एउटा लयरलाई खोज्छ जसले उनीहरूलाई 3वटा तरिका बताउँछ, जसमा फर्स्ट तरिकामा उनीहरूले 1 मिलियन पाउन्ड यहाँ कुनै बिजनेसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, जसबाट उनीहरूले इन्स्ट्यान्टली भिसा पाउनेछन्। सेकेन्ड तरिकामा यहाँको कोही नागरिकसँग बिहे गर्ने, ताकि त्यसपछि यिनीहरूको पनि भिसा अफिसियली बन्नेछ। र थर्ड तरिकामा यिनीहरूले यहाँको गभर्मेन्टलाई हामी आफ्नो देशमा एक्टिभिस्ट थियौँ तर त्यहाँको गभर्मेन्टले हामीसँग अति नै नराम्रो गर्यो, सो हामी भागेर यहाँ आएका हौँ भन्ने, जुन सुनेर यहाँको गभर्मेन्टले यिनीहरूलाई यहाँ बस्ने पर्मिसन दिन सक्थे। यहाँ यिनीहरूसँग पैसा थिएन र हाडीले आफ्नो देशको बारेमा नराम्रो भन्न चाहँदैन थियो। सो यिनीहरूले दोस्रो तरिका यानि बिहे गर्ने तरिका अपनाउने डिसाइड गर्छन्। र यसको साथै त्यो लोयरले यहाँ एउटा मान्छे छ जोसँग मन्नुले बिहे गरेर यहाँको भिसा पाउनेछ र बिहेपछि नै उसले मन्नुलाई डिभोर्स दिनेछ र यसपछि मन्नुले हाडीसँग बिहे गर्न सक्छ, जसपछि सुस्त सुस्त यिनीहरू सबैले यहाँको सिटिजनसिप पाउनेछन् भन्छ। अब यिनीहरूलाई यो तरिका ठिक लाग्छ। सो सबैजना बिहेको लागि चर्चमा जान्छन्, बट क्रिस्चियन रिलिजनमा त बिहे कम्प्लिट गर्न किस गर्नुपर्ने हुन्छ। सो यहाँ चर्चको फादरले उनीहरूलाई किस गर्न भन्छ, तर यो कुराले हाडी रिसाउँछ र त्यहाँ तोडफोड गर्न थाल्छ, जुन देखेर त्यहाँको फादरले पुलिसलाई कल लगाइदिन्छ र यहाँ पुलिस आएर यिनीहरूलाई लैजान्छन् र कस्टडीमा हालिदिन्छन्। र अब यिनीहरू लन्डन इलिगली आएको कुरा पनि थाहा पाउँछन् र अब यिनीहरूलाई कोर्टमा जानुपर्ने हुन्छ। यति बेला फेरि एकचोटि त्यो लयर भेट्न आउँछ र उनीहरूलाई यो तिमीहरूसँग अन्तिम मौका हो, यदि तिमीहरूले आफ्नो देश इन्डियाबाट खतरा छ भनेर बयान दियौ भने तिमीहरूलाई छोडिदिनेछन् र तिमीहरूलाई यहीँ बस्न पाउनेछौ भन्छ। तर जब यिनीहरूको ट्रायल हुन्छ त्यति बेला हाडीले त्यो कुरा भन्दैन, तर मन्नु, बुग्गु र बल्लीले त्यो कुरा एक्सेप्ट गर्छन्, जसले गर्दा हाडी बाहेक अरू तीनजना त्यहाँ बस्ने पर्मिसन पाउँछन्। सो अब यसपछि हाडीलाई प्लेनमा राखेर इन्डिया डिपोर्ट गरिदिन्छ। सो हाडी इन्डिया जान्छ र यी तीनजना मन्नु, बुग्गु र बल्ली लन्डनमै बस्छन्। सो अब यसपछि पास्टको स्टोरी इन हुन्छ र हामी प्रेजेन्टमा देख्छौँ। अब यी तीनजना दुबई पुग्छन् र यहाँ यिनीहरू हाडीसँग भेट्छन्, जहाँ मन्नुले हाडीलाई बताउँछ कि उसलाई ब्रेन ट्युमर भएको छ र डक्टरको अनुसार ऊ अब एक महिनाभन्दा कम बाँच्नेछ। सो त्यही भएर उसले आफ्नो अन्तिम समय आफ्ना मान्छेहरू बीच इन्डियामा बिताउन चाहन्थे, तर किनकि यिनीहरूले कोर्टमा आफूलाई इन्डियाबाट खतरा छ भनेका थिए, सो लन्डनको सरकारले यिनीहरूलाई इन्डियाको भिसा दिएका थिएनन्। सो अब यिनीहरूले हाडीको मद्दत लिएर फेरि घर फर्कन चाहन्थे, तर हाडीले मैले तिमीहरूलाई डङ्की गराएर होइन कि प्लेनमै बसालेर इन्डिया लैजान्छु भनी प्रमिस गर्छ। सो अब हाडीले गुलाटीलाई कन्ट्याक्ट गर्छ, जसले हाडीलाई दुबईको एउटा एजेन्टको नम्बर दिन्छ र हाडीले अब त्यो एजेन्टसँग भेटेर इन्डिया जाने प्लान बनाउँछ। सो अब एजेन्टले यिनीहरूलाई एउटा कन्टेनरमा हालिदिन्छ, यसमा बसेर पानीको बाटो हुँदै तिमीहरू इन्डियाको गुजरात पुग्नेछौ र त्यहाँबाट आफ्नो घर जान सक्छौ भन्छ। अब कन्टेनरमा जानु अघि हाडीले आफ्नो साथीहरूलाई उनीहरूको पासपोर्ट जलाउन भन्छ, किनकि त्यहाँ लन्डनको स्ट्याम्प हुन्छ। र त्यसपछि यिनीहरूलाई इन्डियाको ड्रेस लाउन भन्छ र इन्डियाको केही न्युज पेपर र बुक्सहरू उनीहरूको ब्यागमा पनि राख्न भन्छ, ताकि कसैले उनीहरूलाई समातिहाल्यो भने उनीहरूले आफू इन्डियन हुन् भन्ने सबुत दिन सक्छन् भनेर। सो अब यिनीहरू कन्टेनरमा जान्छन् र कन्टेनरलाई सिपमा लैइन्छ, तर हामी देख्छौँ कि त्यो एजेन्टले उल्टै साउदीको पुलिसलाई कल गरेर केही मान्छे कन्टेनरमा बसेर इलिगली लन्डन जाँदैछन् भनिदिन्छ। सो अब त्यो एजेन्ट ती पुलिससँग डकयार्डमा जान्छ र यहाँ पुलिसले त्यो कन्टेनरलाई सिपबाट निकाल्छ र पुलिसले यी चारजनालाई समात्छ। खासमा त्यो एजेन्टले यिनीहरूलाई फसाएको हुन्छ र असलमा त्यो सिप लन्डन जाँदै हुन्छ। सो यहाँ साउदीको पुलिसले हामीलाई थाहा छ तिमीहरू लन्डन जाँदै थियौ भन्छन्, तर हामी यति बेलै थाहा पाउँछौँ कि यो सबै प्लान हाडीको नै हुन्छ, किनकि इलिगली इन्डियामा घुस्न पनि अति गाह्रो हुनेछ र यिनीहरूलाई पहिले लन्डन जाँदा जति दुःख भएको थियो त्यही दुःख उसले आफ्नो साथीहरूलाई फेरि दिन चाहँदैन थियो। त्यसमाथि आफ्नो साथीहरूलाई प्लेनबाट घर लैजान्छु भनेर प्रमिस पनि गरेकोले गर्दा उसले यसरी आफ्नो प्रमिस पुरा गर्न थालेको हुन्छ। यहाँ अब पुलिसले पूछताछ गर्न थाल्छ, तर यति बेला हाडीले आफ्नो साथीहरूको नाम बदलिदिन्छ, किनकि मन्नु, बल्ली र बुगुको बारेमा सर्च गर्ने हो भने उनीहरू अब लन्डनको सिटिजन भनेर देखाउनेछ। सो हाडीले यिनीहरूको नाम त्यही लन्डन जान खोज्दा मारिएका तीनवटा साथीको नामसँग बदलिदिन्छ र यसपछि साउदी पुलिसले इन्डियाको पुलिससँग कन्ट्याक्ट गरेर यी चारजनाको बारेमा पत्ता लगाउन थाल्छन्, जसबाट साउदीको पुलिसले यी चारजना इन्डियाकै नागरिक हो भन्ने कुरा थाहा पाउँछन् र त्यही भएर पुलिसले यिनीहरूलाई प्लेनमा बसालेर इन्डिया पठाइदिन्छन् र हाडीको प्लान सक्सेसफुल हुन्छ। र अब यिनीहरू गाउँमा आएर अति खुसी हुन्छन् र आफ्नो परिवारलाई भेट्छन् र सबै खुसी हुन्छन्। अब यिनीहरूले आफ्नो लन्डनबाट कमाएर पठाएको पैसाले आफ्नो फ्यामिलीको पनि तरक्की भएको देख्छन् र आफ्नै फ्यामिलीसँग खुसी हुँदै बस्छन्। यसपछि हाडी र मन्नुले थाहा पाउँछन् कि यी दुइटैको अझैसम्म कोहीसँग पनि बिहे भएको छैन र अझै पनि यिनीहरूले एकअर्कालाई माया गर्ने गर्छन्। र हाडीले खासमा आफ्नो जवानीको टाइमबाटै मन्नुलाई प्रपोज गर्न चाहन्थ्यो, तर त्यस्तो गर्न सकेन। सो अब यिनीहरू मन्नुको घरको छतमा जान्छन्, जहाँ हाडीले मन्नुलाई प्रपोज गर्नेवाला हुन्छ, तर हाडीले प्रपोज गर्नु अघि नै मन्नुको उसकै अघि डेथ हुन्छ, किनकि मन्नुलाई ब्रेन ट्युमर थियो र डक्टरले एक महिनाभन्दा नि कम बाँकी छ भनेका थिए। सो अब यो देखेर हाडी अति दुखी हुन्छ, तर जे भए पनि हाडी मन्नुको लागि खुसी थियो, किनकि मन्नु मर्ने बेला आफ्नै मान्छेको वरिपरि हुन चाहन्थे र त्यस्तै भयो। र अब हाडी आफ्ना साथी बल्ली र बुग्गुसँगै खुसी खुसी बाँच्न थाल्छ र जे भए पनि आफ्नै देशमा खुसी भएर बाँच्नुपर्छ र कसैले पनि डङ्की गर्नु हुँदैन भन्ने मेसेज दिँदै यो मुभी यहीँ इन्ड हुन्छ। सो I hope तपाईँहरूलाई यो मुभी राम्रो लाग्यो होला। भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र च्यानल सब्सक्राइब पक्कै गरिदिनु होला। Thanks for watching.